नेपालमा 118 वर्षअघि हेटौँडाबाट काठमाडौँसम्म सामान ढुवानी गर्न हेटौँडा काठमाडौँ रोपवे बनाइएको थियो। राणा प्रधानमन्त्री चन्द्र शमशेरको पहलमा 1963 सालमा मकवानपुरको भीमफेदीदेखि काठमाडौँको मातातीर्थसम्म रोपवे सञ्चालन गरिएको थियो। पछि यसलाई बढाएर हेटौँडादेखि टेकुसम्म सञ्चालन गरियो। 2055 साल जेठसम्मै रोपवेको दर्जनौँ डब्बाहरू चलिरहेको देखिन्थे, तर त्यसपछि भने यो बन्द छ। अहिले पनि केही ठाउँमा केही पोल, तार र डब्बा देख्न सकिन्छ। यो त्यति बेला सामान ढुवानीका लागि प्रयोग गरिन्थ्यो। यो रोपवे किन बन्द भयो? यसबारे पछि छुट्टै चर्चा गरौँला। अचेल हलुका सामान ढुवानी र मानिसको आवागमनका लागि ठाउँ ठाउँमा अत्याधुनिक केबल कारहरू सञ्चालन गर्न थालिएको छ। कतै बनाइँदैछ, कतै सञ्चालनमा छन्। हाल 8 स्थानमा त केबल कार सञ्चालनमा छन्। 2055 साल मङ्सिरदेखि सञ्चालनमा रहेको मनोकामना केबल कार नेपालकै पहिलो केबल कार हो। चितवनको कुरिन्टारबाट सुरु हुने केबल कारको यात्रा करिब 10 मिनटमा गोर्खाको प्रसिद्ध शक्तिपीठ मनोकामना मन्दिर नजिक पुगेर टुङ्गिन्छ। यसले मनोकामना मन्दिर दर्शन गर्न जाने तीर्थयात्रीलाई मात्र नभई मन्दिर क्षेत्रका बासिन्दालाई समेत यातायातको सुविधा पुर्याएको छ। मनोकामनापछि चर्चित अर्को केबल कार हो चन्द्रागिरी केबल कार। केबल कार सञ्चालनमा आएपछि वर्षेनी लाखौँ मानिस घुमघाम र भालेश्वर मन्दिरको दर्शनका लागि चन्द्रागिरी पुग्ने गरेका छन्। थानकोट नजिकै रहेको बेस स्टेसनबाट 10 मिनटमा करिब 2500 मिटर उचाइमा रहेको चन्द्रागिरी पुग्न सकिन्छ। त्यस्तै दोलखाको कालिन्चोकमा 6 वर्षदेखि केबल कार चलिरहेको छ। यसले कालिन्चोक मन्दिर दर्शन गर्न जाने यात्रीका लागि सहज बनाएको छ। 3800 मिटरको उचाइमा रहेको कालिन्चोकबाट गौरीशङ्कर, लाङटाङ, गणेश र अन्नपूर्ण हिमाल समेत लगायतका धेरै हिमालहरू हेर्न पाइन्छ। नवलपुरको गैँडाकोटमा छ मौलाकाली केबल कार। यसले मौलाकाली मन्दिर जाने दर्शनार्थीहरूलाई सहज बनाएको छ। मौलाकाली केबल कारको बटम स्टेसनबाट टप स्टेसनसम्म पुग्न करिब 5 मिनट लाग्छ। बुटवलको गोल पार्क बमघाटबाट पाल्पाको तिनौ गाउँपालिका 3 बसन्तपुरसम्म 3 किलोमिटर लामो अर्को केबल कार छ। यो केबल कारबाट करिब 10 मिनटमा गोल पार्कबाट कामाख्या देवीको मन्दिर पुग्न सकिन्छ। बुटवलमै अर्को पनि केबल कार छ, सिद्धार्थ केबल कार, जसले बुटवलको पुरानो बटौली बजारलाई पाल्पाको नुवाकोट गढीसम्म जोड्छ। पोखराको अन्नपूर्ण केबल कारले फेवा किनारलाई माथिको डाँडा सारङकोटसम्म जोड्छ। सेदी बगरस्थित बटम स्टेसनबाट सारङकोट स्थित टप स्टेसन पुग्न करिब 9 मिनट लाग्छ। तनहुँको पर्यटकीय स्थल बन्दीपुरमा पनि केबल कार सञ्चालनमा छ। डुम्रे बजार नजिकैको बेस स्टेसनबाट बन्दीपुरको खड्गदेवी मन्दिर पुग्न करिब 7 मिनट लाग्छ। यी मध्ये चन्द्रागिरी, मौलाकाली र लुम्बिनी केबल कार आइएमई ग्रुपका हुन्।